हामी यस देशलाई बिग्रिन दिन सक्दैनौँ। यो देश बिग्रिन सक्दैन, यसको ग्यारेन्टी एमाले हो। एमाले छ, एमाले छ यस देशमा। त्यसकारण यसले यो देश बिग्रिन दिँदैन। एमालेको देश बिग्रिन नदिने जुन आकाङ्क्षा हो, सङ्कल्प हो र प्रयास हो, त्यसमा नेपाली जनताको साथ छ। यस अभियानमा हामीले देख्यौँ, साथीहरूले आफ्नै आँखाले देख्नुभएको छ। एमालेका नीतिहरूको हिसाबमा भनेको देश बचाउने, देशलाई समृद्ध बनाउने, एकताबद्ध ढङ्गले अगाडि बढाउने, बिग्रिन भत्किन नदिने त्यस अभियानमा यो एमाले जुन अगुवाई गरेको छ त्यस विचारमा, त्यस उद्देश्यमा नेपाली जनता साथमा छ। त्यसकारण अब हामीले नेपाली जनतालाई अलमलमा पर्न नदिने, अस्पष्टतामा फस्न नदिने, गलत भ्रममा पर्न नदिने, स्पष्ट पार्दै अगाडि बढाउने, सही बाटोमा देशलाई लाने, त्यसका लागि दबाब सिर्जना गर्ने र अगाडि बढ्ने ती काम गर्नुपर्छ। म एबिसी टेलिभिजनलाई धन्यवाद भन्न चाहन्छु। एबिसी टेलिभिजनले सदाशयतापूर्वक नै यो बिना दक्षिणा केही काम गर्नु भनेको सानो कुरा होइन। धन्यवाद छ। तर यसको फेरि अरूभन्दा एबिसी त बढी मान्छेले त पक्कै हेऱ्यो, पक्कै हेऱ्यो, त्यसले त्यताबाट लाभ लिन सक्छ। एबिसीले यसरी गर्दै गयो भने एबिसी यही बाटो एबिसीले समात्यो भने एबिसी अरूलाई त उछिनिहाल्छ, चौर भइहाल्छ। यो त बाटोको कुरा हो। एमाले सबभन्दा यसरी जनलहर एमालेको पक्षमा किन उर्लिन्छ? नीतिको कुरा हो। एबिसी पनि त्यसै गरी उर्लिन सक्छ नीतिको बाटो। यो तरिका, यो बाटो एबिसीले यो बाटो, यो तरिका कायम राखोस्। यो मेरो शुभकामना पनि छ। यसलाई पनि माउन्टेनले आफ्नो केही ठाउँमा गरेको थियो क्यारे, त्यसलाई पनि धन्यवाद छ। अरू सञ्चार माध्यमहरूले जसरी गरेका छन्, अनलाइनहरूले जसरी गरेका छन्, केही एफएमहरूले गरेका छन्, सबैलाई म धन्यवाद भन्न चाहन्छु। यता अब पेपरहरूमा अलिकति कन्जुस्याइ हुने, टेलिभिजनहरूमा अलिक कन्जुस्याइ हुने, तपाईँहरूले पठाए पनि सम्पादन हुने, सम्पादकहरूमा पनि अब के गर्ने र कुन न्युज चाहिँ दिनुपर्छ देशका लागि भन्ने कुराको हेउ अलिक नपाएपछि यस्ता कुराहरू पनि भविष्यमा झन् सकिँदै जानेछन् भन्ने मैले विश्वास पनि लिएको छु। म साथीहरूलाई प्रशंसा गर्न चाहन्छु, फेरि पनि धन्यवाद भन्न चाहन्छु। हाम्रो काँधमा एउटा अलगारा छ, अब देशलाई फरक ढङ्गले फरक इतिहासमा लानुपर्छ। यो आउँदो 74 साल नेपालको राजनीतिक इतिहासमा विशेष परिवर्तनको साल हुन्छ। यसले देशका धेरैवटा कुराहरूको छिनोफानो गर्नुपर्छ, साम्प्रदायिक विद्वेषहरूको छिनोफानो गर्नुपर्छ, अस्थिरता अन्यलको छिनोफानो गर्नुपर्छ। यो सधैँ जोड घटाउ जोड घटाउ गर्नुपर्ने, यताको उता तानतुन गर्नुपर्ने यो संसदको बनावटको छिनोफानो गर्नुपर्छ। सुदृढ त्यस प्रकारको सरकार, भिजनरी पार्टीको स्ट्रङ सरकार, त्यसको बाटोमा जानुपर्छ। निर्वाचनहरू सम्पन्न गरेर सङ्क्रमणकाल टुङ्ग्याउनुपर्छ र देशलाई त्यसरी एउटा नयाँ स्थिरता र स्थायित्वको ठाउँमा लगेर एउटा टर्निङ पोइन्ट, स्थिरता, स्थायित्व, एकता र समृद्धितर्फको यात्रा, त्यसलाई अगाडि बढाउनुपर्छ। 5 वर्षभित्र यस देशलाई बेग्लै ठाउँमा पुर्याउन सकिन्छ, म तपाईँहरूलाई भन्न चाहन्छु।
5 वर्षभित्र यस देशलाई बेग्लै उचाइमा पुर्याउन सकिन्छ। यो गरिबी, खाना लाउन पाइन, बस्न पाइन भन्ने कुरा 5 वर्षभित्र बस्न पाइन भन्ने त्यो अवस्था नेपालीहरूको अन्त्य गर्न सकिन्छ। 5 वर्षभित्र खान पाइन भन्ने, लाउन पाइन भन्ने त मैले पोहोरै घोषणा गर्न थालेको थिएँ, सरकारी औपचारिक रूपमा घोषणा गरिसकेका थिएन, तर पनि नेपाली जनता भोकै मर्नु पर्दैन। नेपालको उत्पादन त्यसले भ्याउँछ। खालि हाम्रो त्यो वितरण प्रणाली खास गरी कहाँ कहाँ कुन कुन ठाउँमा पुर्याउनु पर्छ पहिले नै खाद्यान्न भन्ने कुराको अलिकति चाँजो पाँजोको कमी मात्रै हो। त्यो गर्दाखेरि हामी पुर्याउन सक्छौँ, त्यसले केही समस्या छैन। अब छोराछोरी पढाउने, बिमारी हुँदा स्वास्थ्य उपचार गर्ने जस्ता प्रबन्धहरू लगायत इन्फ्रास्ट्रक्चरको डेभलपमेन्ट र अरू चिज, इलेक्ट्रिसिटीको सम्बन्धमा 5 वर्षभित्र हामीले धेरै चिज गर्न सक्छौँ। यहाँहरूलाई थाहा छ, प्रधानमन्त्री भएको दिन मैले झोलुङ्गे पुलको एरा समाप्त गर्ने, 2 वर्षभित्र टुइन समाप्त पार्ने र झोलुङ्गे पुल स्थापना गर्ने भनेको थिएँ। टुइन त्यो भनेका समयभित्र लगभग टुइनहरू समाप्त भइसक्यो। धेरै टुइनहरू बनिसकेका छन्, अहिले 50-55वटा टुइन अहिले निर्माणाधीन भइराखेका बनिराखेका छन्। केही महिनाभित्र त्यो पनि झोलुङ्गे पुलहरू बनिराखेका छन्। अब ती टुइनहरू पनि विस्थापित भइसके। अर्थात् हामीले एक एकवटा एरा समाप्त पार्छौँ, एक एकवटा एरा। मैले लोड सेडिङको एरा समाप्त पार्ने घोषणा गरेका थिएँ, मैले टुइनको एरा समाप्त पार्ने घोषणा गरेको थिएँ, खान नपाउने भन्ने, खान पाइएन भोकमरी अनिकाल भन्ने एरा समाप्त गरिदिने नेपालमा त्यो कुरा गरेको थिएँ। यस्ता थुप्रै कुराहरू छन् जसलाई हामी एक एक स्टेपमा एराकै अन्त्य, त्यस एराको अन्त्य, एउटा न्यू एराको सुरुवात। त्यसै कारण हाम्रो अङ्ग्रेजी पत्रिका पनि न्यू एरा छ, नेपालीमा नवयुग ल्याउने नै कुरा छ। अब नवयुग निकाल्ने यस्ता यस्ता होनहार युथहरू भएपछि अब तिमीहरूलाई फेरि भन्छ नि त अहिले युथ 50का युथ भनेर मैले आफ्नो हिसाबले युथ भने है। खैर, यसरी हामी एउटा अभियानमा छौँ। तपाईँहरूको यो उत्साह कायम रहोस्, बढ्दै जाओस् र हामी एउटा महान अभियानमा छौँ। यो अभियान त एउटा अभियान हो, केही दिनको अभियान हो। हामी त्योभन्दा बढी राष्ट्र निर्माणको निरन्तर अभियानमा छौँ। त्यसकारण तपाईँहरू त्यही उत्साहका साथ लाग्नुहोस्। मेरो धेरै धेरै शुभकामना छ। म तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु र एकताबद्ध भएर लाग्नुहोस्, सक्रियताका साथ लाग्नुहोस्। यही दुईटा कुरा कडी छ। यति बेला पनि पार्टीमा कोही एकताबद्ध हुँदैन भने अब कठै गरी भन्नुपर्छ। त्यसो भए एकताबद्ध नहुनुपर्ने कुनै कारण छ पार्टीमा, कुनै भेदभाव छ, कुनै थिचोमिचो छ। फेरि अब यहाँ किचनमा बसेर आऊ सँगै खाउँ भने बेला यसो कुना बसेर परतिर गएर कुकुर पेट मार्छ, यही छ उपलब्ध सबै चिज। त्यसकारण त्यो कुनातिर जानुपर्ने आवश्यकता छैन। अहिले पार्टी विभाजन, किचिकिची, ग्रुप गर्ने, ग्रुप गरेर एउटा सरदर पार्टीमा एउटा पार्टी बनाउने एमालेलाई, सरदर नेतामा एउटा नेता हुने, यो एमालेको लक्ष्य होइन। एमाले विशेष पार्टी हो, विशेष नीति छ, विशेष उद्देश्य छ, विशेष ढङ्गले अगाडि बढ्छ, विशेषहरूद्वारा यसले पुरा गर्छ। त्यो अभियान हो। त्यसकारण म साथीहरूलाई त्यसै अनुसार अगाडि बढ्न आग्रह गर्छु। आयोजनाका लागि आयोजक साथीहरूलाई धेरै धेरै धन्यवाद।